Back to my channel, and if you're watching me for the first time, then hi, I'm Susma. So in today's video I'm going to try some fashion hacks. यो ह्याक्सहरू चाहिँ मैले इन्स्टाग्राममा, टिकटकमा अनि पिन्ट्रेस्टमा चाहिँ कति धेरै देखिरहेको थिएँ क्या। So I thought of trying this. अनि हामीले ट्राई गर्दा अनि यो रियल लाइफमा यो ह्याक्सहरू चाहिँ काम गर्छ कि गर्दैन, कस्तो देखिन्छ भनेर चाहिँ ट्राई गर्न मन लाग्यो है मलाई। So if you guys are interested to know मैले चाहिँ कस्तो कस्तो खालको ह्याक्सहरू चाहिँ ट्राई गरेको छु अनि त्यो ह्याक्स चाहिँ मैले ट्राई गर्दा कस्तो भयो भनेर, then please keep on watching. But before that, if you are new here and haven't subscribed to my channel yet, then please do subscribe and join the family. Having said that, let's get into the video. So फर्स्टमा चाहिँ म एकदमै नै भाइरल अनि एकदमै नै ट्रेन्डिङमा आएको ह्याक्सबाट स्टार्ट गर्छु है। I guess यो कतिजनाले इन्स्टाग्राममा, टिकटकमा देखिसक्नु भइसक्यो होला है। This is so cool क्या, कस्तो हेर्दै एकैछिनमा नै सट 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 भइहालेछ नि। So I'm gonna try this है। यसको लागि चाहिँ एउटा टी सर्ट चाहियो। टी सर्ट चाहिँ फिटिङ होइन है, हल्का अलिकति ठुलो, त्यस्तो ओभर साइज पनि होइन। त्यसपछि एउटा सुलेस चाहिन्छ। सो म चाहिँ चेन्ज गरेर आउँछु है त अब एकछिन। सो मैले चाहिँ टी सर्ट चेन्ज गरिसकेँ है। यो मैले अर्को हल्का अलिअलि खुल्ला खुल्ला छ क्या यो टी सर्ट, सो मैले यो लगाएको छु। अनि त्यसपछि हामीलाई अर्को चाहिने भनेको चाहिँ यो सुलेस हो है। अब चाहिँ ओके, let's start. So फर्स्टमा चाहिँ म यो भित्र हाल्छु है, यस्तो गर्ने, त्यसपछि यसमा बाँधिदिने, अनि ओ यतिकै पनि कस्तो राम्रो देखेको। सो यसपछि चाहिँ यो खासमा मैले यो सुलेस होइन क्या, लुगाको बेल्ट हो, अनि त्यो गरेको। ओहो, टी सर्ट त टाइट भयो त। आयो। So this is how it looks है। अगाडिबाट यस्तो देखिरहेछ, यहाँनिर चाहिँ पुरै पेट देखिरहेछ, पुरै ओपन ओपन छ क्या। अनि यो के भन्छ, यो बाउला चाहिँ मलाई हल्का टाइट भएर अफ सोल्डर बनाउन अलिकति गाह्रो भयो है। अहिले पनि कस्तो टाइट टाइट छ। अनि पछाडिबाट यस्तो देखिरहेछ। यो चाहिँ मेरो टी सर्टकै डिजाइन हो है, अलरेडी टी सर्टकै डिजाइन हो। एन्ड then अगाडिको डिजाइन चाहिँ मलाई एकदमै नै राम्रो लाग्यो। It looks so different. एउटा सिम्पल नर्मल टप, जुन यस्तो टप छ नि, यस्तो टपलाई यस्तो बनाइदियो क्या। So I love this hacks and thumbs up for this hacks. So हाम्रो फर्स्ट ह्याक त राम्रोसँग नै काम गर्यो अनि राम्रो पनि देखिँदो रहेछ है। मलाई चाहिँ फर्स्ट ह्याक मन पर्यो। So moving on to our second hack. यसमा चाहिँ हामीले एउटा टप चाहिन्छ है, tank top. Okay, let's see the video. So यो ह्याक पनि मैले एकदमै नै इन्स्टाग्राममा यति धेरै देखिरहेको थिएँ, अनि अब चाहिँ हामी पनि ट्राई गर्छौँ है। I have this black cami top है। यसलाई चाहिँ के यो उल्टो भएछ। सो यसलाई चाहिँ यसरी यसरी होइन। सो यसलाई चाहिँ यस्तो गर्ने, त्यसपछि ट्विस्ट गरेर के हो यो, के हो, सायद लगाउँदाखेरि चाहिँ अलि आउँछ जस्तो लाग्यो। यत्तिकै मलाई अलि थाहा नै भएन, म लगाएर नै ट्राई गर्छु है। सो मैले टप चाहिँ लगाइसकेँ अनि मलाई यत्तिकै गर्दा कस्तो अलि आइडिया भएन, त्यही भएर म अब लगाएर नै ट्राई गर्छु भनेर है। यसलाई चाहिँ झिक्यो अनि यसलाई चाहिँ भित्रबाट यस्तो निकाल्ने, त्यसपछि यो यस्तो आयो है, त्यसपछि यसलाई ओके भयो क्या है। This looks like this है। I don't know कस्तो देखिया भनौँ है। राम्रो त लागिरहेछ, डिजाइन राम्रो लागिरहेछ, बट हुन्छ नि कस्तो इन्कम्प्लिट, कस्तो नेकेड नेकेड जस्तो फिल भइरहेछ क्या।
But design is so nice है। यहाँनिर ट्विस्ट गरेको जस्तो वाला छ। So as you can see, यहाँनिर यस्तो वाला छ अनि पछाडि पनि यस्तो छ क्या। सो डिजाइन चाहिँ एकदमै राम्रो देखिरहेको छ। सायद यो मात्रै लगाउनुभन्दा बाहिर केही लगायो भने अझै नै राम्रो देखिन्छ जस्तो लाग्यो। सो मैले ज्याकेट एड गरेको छु अनि ज्याकेट एड गरे पनि अझै नै हुन्छ नि, कस्तो इन्कम्प्लिट लागिरहेको छ क्या। ह्याक्स त राम्रो छ है, ह्याक्स मजाले नै काम गर्यो। सायद यो टप यो अलिकति सानो भएर क्रप भएर यस्तो भएको हो कि जस्तो लाग्यो। I don't know के भएको हो। जे होस्, ह्याक्स त राम्रो छ है। सायद अलिकति हाई वेस्ट लगाएर यस्तो खालको डिजाइन गऱ्यो भने एकदम राम्रो देखिन्छ। Moving on to our third hack है। यसको ब्याकलेस डिजाइन, वाउ। सो यो ह्याक्सको लागि चाहिँ यहाँनिर एउटा टप छ है मसँग, त्यसपछि एउटा सुलेस छ। ए यहाँबाट पछाडि हाल्ने, ए अझै यस्तो गर्ने, त्यसपछि ओइ त्यसपछि यस्तो गर्ने, ए त्यसपछि यहाँबाट भित्र हाल्ने, भित्र हाल्ने रहेछ, यहाँबाट भित्र हाल्यो, यसको पनि भित्र हालिदिन्छु। सो यो दुवै साइडबाट निस्किसकेपछि त्यसपछि हल्का यस्तो गरेको छ है, त्यसपछि पछाडि लाने अनि यसमा। सो मेरो अगाडि यस्तो भयो है, अनि पछाडि चाहिँ यस्तो भयो। उसको त पछाडि पनि यस्तो क्रिस क्रस छ त, मेरो त त्यस्तो भएन त। Looks like I miss something.
फर्स्टमा यताबाट यता लग्यो। Oh, now I get it. Okay.
So यो जुन मैले फर्स्टमा यस्तो क्रस गरेँ नि, अनि त्यसपछि यहाँबाट सिधा ल्याएँ नि, उसले चाहिँ यस्तो हातबाट यसरी ल्याएको रहेछ क्या। अनि त्यसपछि चाहिँ यहाँबाट भित्र यस्तो गर्ने, अनि यस्तो भयो। त्यसपछि ओके now मिल्यो। सो अब चाहिँ मिल्यो है, बल्ल भयो है। अगाडि यस्तो भयो अनि अहिले चाहिँ बल्ल क्रिस क्रस भयो क्या। अघि नकोमा त क्रिस क्रस भएको थिएन नि, जस्ट यतिकै मात्र यहाँबाट यतिकै मात्र भएको थियो। अहिले चाहिँ यहाँ क्रिस क्रस भएर अहिले बल्ल ब्याकलेस राम्रो देख्यो क्या, पछाडिको डिजाइन राम्रो देख्यो अनि अगाडि पनि मलाई राम्रो लाग्यो है। I love this. यो ह्याक्सको लागि चाहिँ यो लेस चाहिँ एकदम लामो चाहिने रहेछ, किनभने यहाँबाट लगेर फेरि यहाँबाट एकदम ट्विस्ट गरेर गर्नुपर्छ नि त। सो लेस चाहिँ अलिक लामो नै हुनुपर्ने रहेछ, नभए चाहिँ दामी नै छ है। अनि कम्फर्टेबल पनि कम्फर्टेबल नै छ क्या। हजुरहरूलाई कुनै टप चाहिँ ब्याकलेस बनाएर लगाउनु मन छ भने चाहिँ you can try this hacks है, एकदम राम्रो देख्छ। हामीले अब गर्न लागेको ह्याक्स चाहिँ हामीले अगाडि गरेको ह्याक्सहरूभन्दा अलिकति डिफ्रेन्ट छ है। सो हामी भिडियो हेर्छौँ and then we'll try this.
Throw it around your neck. And today I'm going to show you a super cute hack on how you can add sleeves to your top. Grab a scarf or a dupatta and throw it around your neck.
Okay,
And now pull out your scarf from the sleeves.
यसमा चाहिँ एउटा स्कार्फ चाहिने रहेछ।
Take the bottom of your dupatta and now tie a knot. Tie a double knot. You can adjust the sleeves if needed.
So this looks so cool है। एउटा स्लिभलेस टपमा चाहिँ स्लिभ एड गर्ने क्या। So let's try that. Sleeveless top लगाइसकेँ है। अब हामीलाई अर्को चाहिने भनेको चाहिँ स्कार्फ हो। मसँग चाहिँ यो स्कार्फ छ है। सो फर्स्टमा चाहिँ
Today I'm going to show you a super cute hack on how you can add sleeves to your top. Grab a scarf or a dupatta and throw it around your neck.
फर्स्टमा
And now take the bottom of your dupatta and now tie a knot.
बराबरी बनाउनुपर्छ होला, होइन?
Tie a double knot. You can adjust the sleeves if needed. Do this completely on both the sides.
यताबाट ल्याइसकेपछि चाहिँ
And then voila! You got your push-up sleeves in just 2 minutes. Now
यहाँनिर चाहिँ हातमा चाहिँ बाँधिदिने यसरी। We are not done yet है। अनि यसलाई यहाँभित्र हालिदिने। Oh my god, this is so cool. साँच्चीकै नै लाइक यही टपको नै स्लिभ जस्तै देखिने रहेछ क्या। बट यहाँनिर चाहिँ के हो यस्तो, यो चाहिँ के हो यस्तो, यसलाई चाहिँ कसरी म्यानेज गर्ने? यो पार्ट यस्तो भएर चाहिँ मलाई अलिक मन परेन होइन। But look at this sleeve क्या, it looks so real है, यही टपको नै हो जस्तै देखिरह। अनि ओभरअल भन्नुपर्दा चाहिँ यो चाहिँ हामीले यत्तिकै रियल लाइफमा बाटोमा यसरी लगाएर हिँड्दा चाहिँ अलिक राम्रो देखिँदैन जस्तो लाग्यो क्या। किनभने यहाँनिर त ठिक छ होइन, तर यहाँ अनि यहाँ यस्तोलाई के गर्ने हुन त, यस्तोलाई सेफ्टी पिन लगाउँदा त हुन्छ होला, बट अलिक रियल लाइफमा चाहिँ के यसलाई मिलाउन सक्यो भने चाहिँ रियल लाइफमा पनि लगाउन सकेला, नभए चाहिँ यो चाहिँ पिक्चर्सहरूको लागि चाहिँ एकदम पर्फेक्ट ह्याक छ क्या। पिक्चर्सहरू क्रप टपमा यस्तो दामी दामी खालको स्कार्फहरू लगाएर स्लिभ एड गरेर लगायो भने एकदम टपलाई नै डिफ्रेन्ट लुक दिने रहेछ क्या। अब मेरो यो पहिला white top simple crop top मात्र थियो नि, अहिले यो स्लिभ एड गरिसकेपछि क्या डिफ्रेन्ट लुक देखिरहेछ नि त। सो पिक्चर्सहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ, बट रियल लाइफमा चाहिँ I don't think this will work है। सो हाम्रो अर्को ह्याक चाहिँ हो transforming a shirt into a blouse है। So let's see this video first. Oh, looks nice है, हेर्दाखेरि त सजिलो अनि राम्रो देखिरहेछ। Let's try this. यो पनि खोल्नुपर्छ अनि ओके सर, यो चाहिँ यहाँ पछाडि लगेर के गरेको, यो यस्तो भयो होइन। पछाडि चाहिँ उसले सायद बटन लगाएर ट्विस्ट गरेको हो जस्तो लाग्यो, के के गरेको मैले पछाडिको चाहिँ अलिक राम्रोसँग बुझेन होइन, कतिचोटि हेरिसकेँ त्यही पनि सर्टको पछाडि लगेर बटन लगाएर अनि भित्र यस्तो फोल्ड गरेको जस्तो लाग्यो क्या। बट मेरो चाहिँ सर्टको पछाडि बटन लगाउन अलिक मिलेन, त्यही भएर मैले चाहिँ यसलाई नट बनाइदिएँ है, रबर ब्यान्डले not बनाइदिएँ। अगाडि चाहिँ यस्तो देखिरहेछ। सो हाम्रो फ्रन्टमा चाहिँ यस्तो भी नेकवाला छ, त्यसपछि front design looks like this, त्यसपछि ब्याक चाहिँ यस्तो छ। यो मेरो यो चाहिँ अलिक मिलेन होइन, मैले यहाँ नट बनाइदिएँ, त्यो चाहिँ गर्ने होइन है, त्यो बटन लगाउने रहेछ, बट मेरो मिलेन क्या। यो ह्याक्स पनि मलाई मन पऱ्यो है, त्यस्तो खासै केही कम्प्लिकेटेड पनि छैन अनि हेर्दाखेरि पनि राम्रो देखिरहेछ क्या, अलिकति डिफ्रेन्ट देखिरहेछ। सो मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन। I don't know अब हजुरलाई चाहिँ कस्तो लाग्यो, कमेन्ट गर्नु होला। So that's it for this fashion hacks video. सबै ह्याक्सहरू चाहिँ एकदम रमाइलोवाला थियो, इन्ट्रेस्टिङ फनवाला थियो अनि त्यो ह्याक्सहरू ट्राई गरेर डिफ्रेन्ट डिफ्रेन्ट लुक्सहरू क्रिएट गर्न चाहिँ एकदमै नै रमाइलो भयो है मलाई। अनि कुनै कुनै ह्याक्स चाहिँ एकदम राम्रो थियो, कुनै कुनै ह्याक्स चाहिँ अलिकति रियल लाइफमा नहुनेवाला हुन्छ नि, पिक्चर्स एप्रोप्रिएटवाला मात्रै पनि थियो है। जस ओभरअल चाहिँ ह्याक्सहरू राम्रो रमाइलोवाला नै थियो। अनि मलाई चाहिँ आजको यो भिडियो गर्दाखेरि चाहिँ एकदमै नै रमाइलो भयो है। I hope हजुरलाई पनि हेरेर रमाइलो भयो होला। अनि कुन चाहिँ ह्याक्स चाहिँ राम्रो लाग्यो अनि कुन चाहिँ ह्याक्स चाहिँ you guys wanna try, त्यो चाहिँ कमेन्ट गरेर भन्नु होला है। So if you guys enjoyed watching this video, then please do like, comment, share and subscribe to my channel. Also press the bell notification button to get notified every time I upload a new video. And you will see my Instagram handle on the screen, so go follow me there and I'll see you guys in my next video.